धनगढी डान्स च्याम्पियनसिप सिजन 4 को ग्रान्ड फिनाले धनगढी स्थित वैभव पार्टी प्यालेसमा भव्य रूपमा सम्पन्न भएको छ। शुक्रबार सम्पन्न फिनाले कार्यक्रममा नेपाली नाट्य क्षेत्रका चर्चित कलाकार सुनिल क्षेत्री प्रमुख निर्णायकका रूपमा उपस्थित थिए भने प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सभा सदस्य रक्षा महरा रहेकी थिइन्। चौथो सिजनका 7 फाइनलिस्ट प्रतिस्पर्धीहरूमध्ये धनगढी 2 सन्तोषी टोल निवासी परिधि दाहाल र गोलरिया कञ्चनपुर निवासी सुशान्त धामीले प्रथम स्थान हासिल गर्न सफल भएका छन्। विजेता बनेका दुवैले जनही नगद रु 2,11,111 रुपैयाँ सहित ट्रफी, प्रमाणपत्र तथा गिफ्ट ह्याम्पर प्राप्त गरेका छन्। यसैगरी कैलाली विद्या निकेतनमा अध्ययनरत धनगढी 7 जाखोरताल निवासी हनिस मौनीले द्वितीय स्थान हासिल गरेका छन्। उनले नगद रु 1,11,111 सहित ट्रफी, प्रमाणपत्र तथा विभिन्न गिफ्ट ह्याम्पर प्राप्त गरेका छन्। यस्तै हाल चैतन्य पाठशालामा कक्षा 11मा अध्ययनरत तनुजा थापाले तृतीय स्थान हासिल गरेकी छन्। उनले नगद रु 61,111 सहित ट्रफी, प्रमाणपत्र र विभिन्न गिफ्ट ह्याम्पर प्राप्त गरेकी छन्। धनगढी डान्स च्याम्पियनसिप सिजन 4 का विजेता तथा उपविजेताहरूले विभिन्न डान्स क्लास निशुल्क लिन पाउनुका साथै official music video, cover video लगायतका विभिन्न अवसरहरू प्राप्त गर्ने आयोजक संस्थाले जनाएको छ। आयोजक संस्था The Twins a Complete Institute of डान्सका अध्यक्ष तथा धनगढी डान्स च्याम्पियनसिपका निर्देशक केशव बलायरले प्रतियोगिताले स्थानीय प्रतिभालाई राष्ट्रिय स्तरसम्म पुर्याउने लक्ष्यका साथ कार्यक्रम आयोजना गरिएको जानकारी दिएका छन्।